के छ केटा हो, यहाँनिर ट्राभल हान्दैछु यहाँ भिडियो बनाउनुको लागि नै आएको भनौँ न। बगानमा साइकलमा आएको केटा हो। बाटोहरू डेन्जर छ। त्यही हो, एउटा गोप्रो किन्ने सपना छ क्या। अब एउटा गोप्रो किन्ने हो, त्यहाँदेखि भिडियो हान्ने हो क्या। अनि चट्ट यस्तोमा हुन्छ नि त्यो हेलमेटसँग लाउने ट्याक्क क्यामेराको नि त्यो फोन राख्ने त्यो स्ट्यान्ड राखेर चाहिँ चक्क केटा हो भिडियो हान्दै हिँड्ने हो। तर अब अहिले चाहिँ बजेट छैन, किन्ने पैसा पनि छैन र चुपचाप बसिरहेको छु म। त्यो दामी पलाएको रहेछ चियापत्ती चाहिँ। ल केटा हो, आउँदा आउँदै यहाँनिर गड्डा रहेछ होइन। यही हो मेरो साइकल। चट्ट अलिक पछि चाहिँ भयो भने स्ट्यान्डहरू राखिकन चट्ट अनि यो एङ्गलमा बनाउँदै हिँड्ने हो क्या साइकलबाट। यो चाहिँ हेलमेटहरू लगाइकन केटा हो। त्यही हो, साथ सपोर्ट हान्दै जाउँ, हेर्दै जाउँ होइन। सानोतिनो क्रिएटरहरूको पनि त्यही हो केटा हो, माया छ सबैलाई। त्यही हो, साथ सपोर्ट हान्दै जाउँ। एक दुईवटा अब यसो भिडियोहरू हानौँ न होइन, के छ त अहिले आइएको छ, अब भिडियो बनाएरै जाउँ। अब हेरौँ साइकलमा कुदाउँदै नै बनाउँदै जाउँ। अनि अहिले म अब सोसियल मिडियाहरूतिर एकदम मलाई कस्तो लाग्छ क्या, देख्छु होइन, धेरै मान्छेहरू कन्ट्रोभर्सी गरिरहेको हुन्छ क्या, त्यो पनि सानो सानो कुरोमा क्या, ठुलो कुरोमा होइन, सानो सानो कुरोमा मान्छेहरू कन्ट्रोभर्सी गरिरहेको हुन्छ। म छक्कै पर्छु क्या। त्यसले अब मान्छे कसैले अब बिहे गर्न आँटेको छ भने त्यसको अब यताउता कुरोमा के के मान्छेहरू नराम्रो एक दुसराको चासो गर्ने हो कि के भनौँ होइन। अब सेलिब्रेटीहरूको अथवा अब कुनै ठुलो युट्युबरहरूको हामी सानो सानो कुरामा ध्यान दिन्छौँ क्या। त्यस्तो कुरालाई इग्नोर गर्न सिक्नुपर्छ कि हामीले। हामीलाई के कुरा चाहिन्छ त नेपालीहरूलाई, त्यो कुरामा चाहिँ हामीले सोच्नुपर्ने हो नि त, तर छैन क्या। अनि हामी यस्तै कुराले नै गर्दाखेरि पछाडि परिन्छ। अब चुनाव आउनु आँटेको छ, त्यो विषयमा अब बोल्नु पर्यो केही कुराहरू होइन। अब हाम्रो नयाँ नयाँ अब हाम्रो अब के भनौँ, मेयरहरूलाई अब नेताहरूलाई कसरी ल्याउनु पर्छ, अब हर्क साम्पाङ जस्ता मान्छेहरूलाई उहाँले कति दुःख गर्नुहुन्छ र कति के गर्नुहुन्छ भनेर त हामीलाई सब थाहा छ नि त। अब हामीले त्यस्तो कुरातिर चाहिँ अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ क्या मलाई। यसो विचार गर्दाखेरि चाहिँ त्यस्तो कुराहरूतिर चाहिँ हामीले बोल्ने हो क्या, ओपिनियनहरू राख्ने हो के कसो छ भनेर, त्यही हो क्या। तर हामी सानो सानो कुरामा के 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 भनिरहेको हुन्छौँ क्या यताउता। अनि हामीले अब यसो विचार गर्छु म, त्यही भएर यो विषयमा नै घरिघरि बोलिरहेको छु। हामीलाई राम्रो लिडर चाहिएको छ क्या केटा हो, किनकि अब हामी यहाँ नेपालमा बस्दाखेरि बेरोजगार बस्नुपर्छ क्या। अहिले म नि +2 सकेर त्यत्तिकै बसिरहेको छु क्या। अब त्यत्तिकै भन्दा नि अहिले कम्प्युटर सिक्दैछु। अब त्यो के भन्नु, काम त्यति साह्रो पाउँदैन क्या, पायो भने पनि अब तसला हान्ने मात्र पाउँछ, त्यसले पनि अब महिनाको 30,000 पनि हुँदैन क्या। कन्टिन्यू काम भएन भने त झन् 15-16 हजार मात्र हुन्छ होला महिनाको। अनि यसरी अनि मान्छेले अनि लाइफमा के के सपनाहरू पुरा गर्छु भन्नु होइन, के के यताउता गर्छु भन्नु त अब गाह्रै छ नि त। अनि परिवारलाई यसो हेर्छु भन्नु त त्यही हो, हामीलाई चेन्जेस चाहिएको छ कि, हामीलाई चेन्ज चाहिएको छ नेपालमा, राम्रो नेता आओस्, रोजगारहरू बढोस् होइन, त्यही हो। त्यही विषयमा चाहिँ म भन्छु क्या। अनि अब हर्क साम्पाङ राम्रो हुनुहुन्छ क्या, उहाँको ओपिनियनहरू मलाई राम्रो लाग्छ कुराहरू। अनि एक दुईवटा रेकर्डहरू पनि छ है उहाँको बोल्नुभएको, मलाई एकदम मनपर्छ पनि। त्यही हो केटा हो, यो चोटिको भोट हर्क साम्पाङलाई हान्नुपर्छ। त्यही हो, म चाहिँ यहाँ म चाहिँ त्यही भन्छु है, अस्तिदेखि बोली पनि राख्छु, किनकि केटा हो हामीले बुझ्नुपर्छ क्या। हामी यत्रो अब यत्रो उमेर पुगिसक्यो होइन, यत्रो भइसक्यो, हामीले चाहिँ बुझ्नुपर्छ। त्यही हो, यस्तो छ है। बगानतिर भिडियो बनाउन आएको, तल चियापत्तीहरू टिप्दैछन् मान्छेहरूले, देख्नुहुन्छ यहाँ तल गर्दैछन्, टिप्दैछन्। अर्को यता तल पनि छ, तर अब यो क्वालिटी त्यति साह्रो राम्रो देखिएको छैन है, छोडिदिउँ, इग्नोर this. ल त्यही हो, भिडियो हान्दै जाउँ न। अब भिडियो बनाउनै आएको होइन, बनाएरै गइदिउँ। अनि अब के भन्नु अर्को विषयहरू भनेको त्यस्तै छ है। अब केटा अब विदेशतिर नि प्लान गरिँदैछ, तर अब तिरासी नलागी गइँदैन, नेपालमै बसिन्छ यताउता सानतिनो। अब यसो कन्टेन्टहरू भिडियोहरू ल्याउने कोसिस गर्ने नै छु केटा हो। साथहरू चाहिँ दिनु पऱ्यो तपाईँहरूले जति पनि हेर्दै हुनुहुन्छ मलाई होइन। त्यही हो, सानतिनो केटाहरूलाई नि यसो सपोर्ट चाहिँ हानिदिइराख्नु पऱ्यो। चियापत्ती टिपाइ हुँदैछ अहिले, झोलाहरू राखिरहेको रहेछ यसरी, झोलाहरू चियाको बोटको मुनि मुनि झोलाहरू राखिराख्नु भएको रहेछ। त्यही त्यत्तिकै बस्नुभन्दा त केही काम गरेकै राम्रो हो नि त होइन। त्यही म नि त्यही भन्छु, त्यत्तिकै बस्नुभन्दा चाहिँ केही सानोतिनो काम छ भने पनि गरेकै राम्रो हो क्या। त्यही हो। यस्तै छ, चल्दैछ जीवन होइन, यत्तिकै केही छैन। एक्लैमा भिडियो बनाउनु चाहिँ मस्त हुन्छ क्या, कसैको केही सुन्नु पनि पर्दैन, ब्याकग्राउन्ड साउन्डहरू आउँदैन, मलाई मस्त लाग्छ। तर अब भिडभाडमा बनायो भने चाहिँ अलिकति रियाक्सन हेर्नु पाइन्छ नि त। त्यही हो केटा हो, रियाक्सन हेर्नु पाइयो अनि अलिकै धेरै कुराहरू हेर्नु पाइन्छ क्या। मान्छेले के गर्दै गर्दैछन्, चढ्ती कलाहरू देख्नु पाइन्छ। त्यही हो। ल हुन्छ, अब के गर्नु त, अब भिडियो इन्ड गर्नुपर्छ। ल त्यही हो, हेर्दै गरौँ गाइजहरू। Okay, thanks for watching this video. Okay, love you all.